तपाईँलाई, सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक हाम्रो हृदय समेतले होस् तपाईँकै गुणगान। हालेलुया, हालेलुया, हालेलुया।
आउनु सबै एउटै आवाजमा, एउटै स्वरमा। सब संसार टलेर जानेछ।
संसार टलेर जानेछ, छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन,
तर विश्वासी मर्दैन कहिले।
विश्वासी मर्दैन कहिले।
सारा सृष्टिको मालिकलाई भनौँ,
सृष्टिको मालिक तपाईँलाई,
सारा सृष्टिको।
सारा सृष्टिको रक्षक
आउनुहोस्, हाम्रो स्वरहरू खोल्दै, हाम्रो मुखहरू खोल्दै बोलौँ हामी।
हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक हाम्रो हृदय समेतले तपाईँकै गुणगान।
हालेलुया।
हालेलुया, तपाईँलाई हाम्रो हृदय समेटले सदैव होस् तपाईँकै गुणगान।
हालेलुया। हामी उहाँको उपस्थितिमा आइपुगेका छौँ प्रिय हो। अझै हामीले आफूले आफूलाई हामी तयार बनाऊँ। अझै प्रभुको उपस्थितिमा हामीले आफूलाई दिनको निम्ति र उहाँको महिमामा रमाउनको निम्ति र प्रभुलाई आज हाम्रो सारा मन तन हाम्रा सारा हृदयले हाम्रो परमेश्वरको आराधना गर्नको निम्ति हामी तयार हुनेछौँ, किनकि त्यसैको निम्ति नै उहाँले आज हामीलाई बोलाउनु भएको छ। उहाँको महिमा, उहाँको प्रशंसाको घोषणा गर्नको निम्ति उहाँले हामीलाई पृथ्वीको जग बसालिनुभन्दा अघिबाटै उहाँले हामीलाई छान्नु भएको छ। यसकारण हामीलाई भनेको छ कि तिमीलाई थाहा छैन कि तिमीहरू राजकीय पुजारीगिरीहरू, तिमीहरू पवित्र जातिहरू हौ भनेर आज हामीलाई कहलाइएको छ। यसकारण हामी अझै तयार हुनेछौँ। मलाई थाहा छैन तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थाबाट तपाईँ गइराख्नु भएको छ, मलाई थाहा छैन, तर प्रभुलाई त्यो राम्रोसँग थाहा छ। तपाईँले के कुराहरूलाई तपाईँले आज सामना गर्नु परेको छ त्यो प्रभुलाई राम्रोसँग थाहा छ। प्रभुले आज हामीलाई सधैँभरि हामी जस्तो सुखी अवस्थामा भए पनि उहाँको उपस्थितिमा, उहाँको आराधनामा बोलाउनुहुन्छ। यस समय हामी एउटा भजन सङ्ग्रहको खण्डलाई हामी याद गरौँ। यहाँ लेखक यसरी भन्दछन्, परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनार किनारहरू पनि आनन्दित होउन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुन्ने पर्वतहरू मैन झैँ पग्लन्छन्, सारा पृथ्वीका स्वामीको सामुन्ने। स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, सबै मानिसहरूले उहाँको महिमाको दर्शन गर्छन्। मूर्ति पूजा गर्नेहरू सबै लाजमा पारिनेछन्, मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो, उहाँको आराधना गर। तपाईँका न्यायको कारण हे परमप्रभु, सियोनले सुन्छ र आनन्दित हुन्छ र यहूदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे परमप्रभु, सारा पृथ्वीभन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ, तपाईँ नै सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो, परमप्रभुमा आनन्द मनाऊ, उहाँको पवित्र नाउँको प्रशंसा गर। हालेलुया, हालेलुया। किनकि हामीलाई भनेको छ, हे धर्मीगण हो, उहाँको नाउँमा आनन्द गर भनेको छ। यसकारण उहाँको नाउँमा हामी आनन्द गर्नेछौँ। सबैले ताली बजाउँदै हालेलुया,
हालेलुया, हालेलुया।
राज गर्छन्,
राज गर्छ
हाम्रो प्रभु राज गर्नुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया।
उनी राजाहरूका राजा,
उनी राजाहरूका राजा, उनी प्रभुका प्रभु, उनले राज्य गर्छन् हामीमा सदा।
उनले साङलाई बचाउँछन्,
उनले साङलाई बचाउनेछ, उनले बन्धन तोड्नेछ, मुक्ति दिन्छ हामीलाई सदा।
हालेलुया,
हालेलुया, हालेलुया।
आउनुहोस् अब चर्को आवाज निकाल्दै।
हालेलुया, राज गर्छ।
हालेलुया, राज गर्छन्।
हालेलुया, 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 राज गर्छ।
उनी राजाहरूका राजा,
उनी राजाहरूका राजा, उनी प्रभुका प्रभु, उनले राज्य गर्छन् हामीमा सदा।
घोषणा गर्दै भनौँ हामी।
उनले साङलाई बचाउनेछ, उनले बन्धन तोड्नेछ, मुक्ति दिन्छ हामीलाई सदा।
हालेलुया, राज गर्छन्।
हालेलुया, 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 राज गर्छ।
उनी राज गर्छन्, हामी भनौँ।
हालेलुया, हालेलुया, हालेलुया,
हालेलुया, राज गर्छन्।
राज गर्छ।
यसकारण भनौँ, मेरो जीवन तपाईँमा छ,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
मेरो जीवन,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
स्तुति गर्छु,
स्तुति गर्छु सारा जीवनले,
स्तुति गर्छु,
स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा।
मेरो जीवन तपाईँमा,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
मेरो जीवन,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा।
हामी हातहरू उचाल्दै भनौँ, स्तुति गर्छु,
स्तुति गर्छु सारा जीवनले,
ओ हातहरू उचाल्दै भनौँ हामी।
स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल
साँच्चै नै प्रभु। हालेलुया,
मेरो आशा तपाईँमा छ, तपाईँमा,
तपाईँमा। मेरो जीवन,
मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, तपाईँमा।
ओ आउनुहोस् हामी उहाँ परमेश्वरलाई, हाम्रो परमेश्वर राज्य गर्ने परमेश्वरलाई महिमा, आदर, प्रशंसा, भक्ति दिने हामी परमेश्वरलाई उचाल्नेछौँ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा।
तपाईँमा छ, तपाईँमा, तपाईँमा मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, तपाईँमा। राज्य गर्नुहुन्छ तपाईँ येशू। हाम्रो जीवन तपाईँमा नै छ, हाम्रो बल तपाईँमा नै छ, हाम्रो आशा तपाईँमा नै छ, हाम्रो भरोसा तपाईँमा नै छ। प्रभु, हामी डगमगाउने छैनौँ, हामी लड्ने छैनौँ, हामी हार्ने छैनौँ, हामी प्रभु मूर्छा पर्ने छैनौँ, किनकि तपाईँ हामीलाई बल दिनुहुने परमेश्वर। ओ येशू, हामीलाई बल दिनुहुने परमेश्वर। हाम्रो स्वरहरू उचाले प्रभुलाई महिमा, आदर, धन्यवाद दिँदै हामी उहाँलाई उचालेछौँ, जो हाम्रो जीवन हुनुहुन्छ, हाम्रो बल हुनुहुन्छ, हाम्रो बल उहाँ हुनुहुन्छ। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, मेरो सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा, तपाईँमा, तपाईँमा। हामी उहाँको उपस्थितिमा जाउँ। अनि यहाँ भनिएको छ, उहाँको अघि अघि आगो जाँदछ र उहाँको चारैपट्टि भएका विरोधीहरूलाई उहाँको त्यो आगोले भस्म पार्दछ। आओ हामी प्रभुको उपस्थितिमा जाउँ, जो आगो हुनुहुन्छ, जो राज्य गर्नुहुन्छ। हामीमा जलाइनु पर्ने कुराहरू आज हामी जलाउनेछौँ। उहाँको उपस्थितिको आगोमा हामी आफूले आफूलाई दिनेछौँ। आजको आराधनाबाट हामी उहाँको उपस्थितिमा जाँदै त्यो आगोभित्र हाम्रो जल्नु पर्ने कुराहरू, हाम्रो नाश हुनुपर्ने कुराहरू हामी आज भस्म पार्नेछौँ, किनकि प्रभु भस्म पार्नु नि आगो हुनुहुन्छ। उहाँको अघि अघि आगो जाँदछ। हामी भनौँ, मेरो जीवन तपाईँमै छ, मेरो बल तपाईँमै छ, मेरो आशा तपाईँमै छ। तपाईँ राज्य गर्नुहुने, तपाईँ राजाको राजा, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ। हामी उहाँलाई महिमाका साथ हाम्रो जीवनमा हामी उहाँलाई उच्च पारौँ, हामी उच्च पारौँ उहाँलाई। जब हामी हाम्रो प्रभुलाई, जब हामी येशूलाई हाम्रो जीवनमा राज गर्न दिन्छौँ, जब हामी उहाँलाई बोलाउँछौँ हाम्रो जीवनमा, हाम्रो तहस नहस भएको जीवनमा, हाम्रो हारेको जीवनमा, हाम्रो भत्किएको जीवनमा जब हामी येशूलाई राज गर्न बोलाउँछौँ, उहाँ हामीलाई फेरि स्थापना गर्नुहुन्छ। प्रिय, हामीलाई स्थापना गर्न चाहनुहुन्छ उहाँ आज हामीलाई फेरि निर्माण गर्न चाहनुहुन्छ। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई, तपाईँलाई हाम्रो बीचमा।
प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
येशू हामी उचाल्छौँ,
येशू हामी उचाल्छौँ,
राजा घोषणा गर्दछौँ,
राजा घोषणा गर्दछौँ,
ओ तपाईँलाई हाम्रो बीचमा
तपाईँलाई हाम्रो बीचमा
प्रशंसा साथ
साथ उचाल्दछौँ।
एउटै आवाजमा भनौँ हामी सबैले, आउनुहोस्।
हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्,
आउनुहोस् येशू,
आउनुहोस् येशू राज गर्नुहोस्।
हालेलुया, हालेलुया, राज गर्नुहुने, राज गर्नुहुने, ओ राज गर्नुहुने येशू, राज गर्नुहुने येशू। राज गर्नुहुने। के हाम्रो जीवनमा, के हाम्रो जीवन प्रभुले राज गर्नुभएको जीवन छ या छैन? के हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको राज छ छैन? हामी आफूले आफूलाई सोधौँ। यदि छैन भने हामी प्रभुलाई भनौँ, आउनुहोस् प्रभु। हामीले बोलाउँदाखेरि आउनुहुने प्रभु हुनुहुन्छ। हामीले पुकार गर्दा हामीलाई उत्तर दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा राज गर्नु, आउनुहोस् येशू राज गर्नु, आउनुहोस् येशू राज गर्नु। हे परमेश्वर, हे प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई हाम्रो हृदयबाट, हाम्रो आत्मा अन्तस्करणबाट हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। किनकि एक समय हाम्रो जीवनमा पापले राज गर्थ्यो, हामी बन्धनमा थियौँ, हामी दासत्वमा थियौँ। हामीमा भएको त्यो पापको व्यवस्थाले हामीलाई जे भन्यो हामी त्यही गर्नको निम्ति बाध्य थियौँ। हामी तपाईँबाट हामी बिराना थियौँ, हामी तपाईँबाट हामी टाढा थियौँ, तपाईँको आशिषबाट बिल्कुलै हामी बिराना थियौँ। हामीमा शैतानको त्यो शक्तिले हामीमा बास गर्थ्यो। यस पृथ्वीलाई राज गर्ने अनि यो आकाशलाई राज गर्ने त्यो देवताहरू, त्यो मालिकहरूको राजमा हामी परेका थियौँ। तर आज तपाईँले हामीलाई छुडाउनु भएको छ। तपाईँको रगतको मोल तिरेर हामीलाई आज छुडाउनु भएको छ र तपाईँको सेवामा आज हामीलाई बोलाउनु भएको छ, तपाईँको स्वतन्त्रतामा बोलाउनु भएको छ प्रभु। अब हामी पापको वशमा छैनौँ, तर आज हामी पवित्र आत्माको स्वतन्त्रतामा हामी आइपुगेका छौँ। हाम्रो जीवनमा जुन त्यो बन्धनले भरेको जीवनमा पवित्र आत्मा तपाईँको फलहरूले फलेको जीवन जिउनको निम्ति आज हामीलाई बोलाउनु भएको छ। तपाईँको आराधनामा बोलाउनु भएको छ, हामीलाई आशिषमा बोलाउनु भएको छ, स्वतन्त्रतामा बोलाउनु भएको छ, अधिकार र शक्तिले सुसम्पन्न जीवन जिउनको निम्ति आज हामीलाई बोलाउनु भएको छ। र प्रभु आज हामी तपाईँलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, हामी यस मण्डलीमा अनि हाम्रो देशमा अनि सारा पृथ्वीमाथि तपाईँले राज गर्नको निम्ति हामी तपाईँलाई बोलाउँदछौँ प्रभु, हामी तपाईँलाई बोलाउँदछौँ। आउनुहोस् प्रभु, हाम्रो बिचमा तपाईँ राज गर्नुहोस्। हाम्रो आराधना, हाम्रो प्रशंसा, हाम्रो भक्ति, हाम्रा सबै थोकहरू तपाईँलाई दिन्छौँ कि तपाईँ मात्र त्यसको योग्य परमेश्वर हुनुहुन्छ। सबै आदर, सबै भक्ति, सबै प्रशंसा अनि महिमा तपाईँलाई आज अनि सदा सर्वदा भइरहोस्, जीवित येशू प्रभुको नाममा, आमेन। र बाँकी सबै म आदरणीय गुरुबालाई सुम्पिँदै हामी क्वायर यस समय तपाईँको माझबाट बिदा हुन्छौँ। धन्यवाद।
यहाँहरू सबैलाई जय मसीह। वचनको सेवामा म स्वागत गर्दछु। साथै अनलाइनमा जोडिनुभएकाहरूलाई पनि स्वागत छ भन्दछु म। हामी परमेश्वरलाई धन्यवाद दिन आएका मानिसहरू हौँ। दिनदिनै प्रभुको वचनद्वारा आवाज सुन्नुपर्ने र उहाँको आवाज सुनेर त्यसअनुसार कदम चाल्नुपर्ने मानिसहरू हौँ। मत्ती 8 अध्याय 1-4 पद। उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाओ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाओ र मानिसहरूलाई प्रमाण होस्। प्रभुले यो वचन पाएमा आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले आफ्नो मण्डलीलाई यो वचनबाट जे भन्न खोज्नु भएको सो त्यही सन्दर्भमा रहेर बुझ्न र बुझाउनलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँको वचन तपाईँले आफ्नो प्रेरणाबाट लेख्नु भएको हो। आज यो घडी यो वचनलाई बुझ्न र बुझाउनको लागि पनि पवित्र आत्मा तपाईँले आफ्नो मध्यस्थताको काम गर्नुहोस्। प्रार्थना चाहन्छौँ यीशु प्रभुको नाममा, आमेन। गालिल डाँडाबाट येशू फर्कनु भएपछि उहाँले के गर्नुभयो भन्ने कुराको विवरण यहाँनिर छ। डाँडाबाट ओर्लनु भएपछि उहाँको सेवाले एक किसिमको गति लिन्छ। डाँडामा उहाँले शिक्षा दिनुभएको थियो। त्यो शिक्षालाई व्यवहारमा उतार्नको लागि अहिले उहाँ मानिसको बिचमा आइसक्नु भएको छ। किनकि येशू ख्रिस्ट खालि सिद्धान्त सिकाउने गुरु मात्र हुनुहुन्न, उहाँ त व्यवहारिक प्रभु हुनुहुन्छ। उहाँले जे कुरा सिकाउनु भएको थियो त्यो वचनलाई उहाँ आफैले प्रमाणित गरेर देखाउनु थियो। त्यसको लागि उहाँ अहिले भिडमा आइसक्नु भएको छ। मत्ती 8-9 अध्यायलाई तपाईँले हेर्नुहोस्। डाँडाबाट ओर्लनु भएपछि येशूले लगातार 8वटा आश्चर्य कर्म गर्नुभएको छ। 8 र 9 अध्यायलाई तपाईँले एकैचोटि पढ्नुपर्ने हुन्छ, चप्पर चुप्पर गरेर नपढ्नुहोस्। तपाईँले 8-9, 8 पढ्न सुरु गरेपछि 9सम्म नपुगिकन तपाईँ नरोक्नुहोस्। त्यहाँ आश्चर्य कर्मका एउटा श्रृङ्खला देख्न पाउनुहुन्छ। एकदमै पढौँ पढौँ लाग्ने घटनाहरू त्यहाँ उल्लेख गरिएको छन्।
तीमध्ये पनि कुष्ठरोगीलाई निको पार्नुभएको घटनालाई मत्तीले एकदमै पहिलो सूचीमा राखेका छन्। याद गर्नुहोस्, येशूले गर्नुभएका पहिलो आश्चर्य काम मध्येमा एउटा चाहिँ काना सहरको विवाहको भोजमा उहाँले पानीलाई दाख मध्येमा परिणत गर्नुभएको हो। तर मत्तीले चाहिँ त्यो कुरालाई उल्लेख गर्दैनन्। उल्लेख गर्दछन् त कुष्ठरोगीलाई निको पार्नुभएको घटना। सुसमाचारका पुस्तकहरूमा उल्लेख गरिएका आश्चर्य कर्महरूको विशेष उद्देश्य छ, त्यो हो येशू नै प्रभु हुनुहुन्छ भनेर साबित गर्नु। यहाँ पनि येशूले आफूलाई परमेश्वर हुनुहुन्छ भनेर साबित गर्नुभएको छ। विशेष गरी उहाँ आफै उद्धारकर्ता हुनुहुन्छ। उद्धारकर्ता भन्ने बित्तिकै चाहिँ पापबाट छुटकारा दिने उद्धारकर्ता। अर्कोतिर चाहिँ उहाँले आफूलाई सृष्टिकर्ताको रूपमा प्रस्तुत गर्नुभएको छ। आज हामीले हेर्नुपर्ने विषय यही हो, ख्रीष्ट येशू विभिन्न आश्चर्य कर्मद्वारा उहाँले आफूलाई सृष्टिकर्ता र उद्धारकर्ताको रूपमा प्रस्तुत गर्नुभयो। आज हामीले हेर्नुपर्ने प्रमुख विषय यही हो, येशू नै प्रभु हुनुहुन्छ। यो खण्डको मूल आशय यही हो कि उहाँ प्रभु हुनुहुन्छ। पहिलो कुरा हामी हेर्दछौँ, उद्धारकर्ता भएर येशू ओर्लनुभयो। डाँडामा उहाँले विभिन्न शिक्षा दिनुभयो। शिक्षा सायद त्यो बेलामा अरूले पनि दिन सक्थे, थुप्रै गुरुहरू थिए त्यो बेलामा पनि, तर येशू छुट्टै प्रकारको गुरु हुनुहुन्छ भन्ने कुरो उहाँले देखाउनु पर्ने थियो। हामी पढ्दछौँ यहाँ, येशू डाँडाबाट ओर्लनुभयो। डाँडाबाट ओर्लने बित्तिकै भिड उहाँको पछि लाग्यो। तपाईँले बाइबलमा कहिल्यै पढ्न पाउनुहुन्न कि येशू चाहिँ भिडको पछि पछि लाग्नुभयो, तर येशूको पछि भिड लाग्नु चाहिँ एक किसिमले भन्यो भने उहाँले भिडलाई डोर्याउँदै हुनुहुन्थ्यो। भिड वास्तवमा अनियन्त्रित हुन्छ। भिडको कुरा गर्दाखेरि त्यो जमानामा येशू जस्तो व्यक्ति जसलाई चाहिँ घुमन्ते प्रचारक पनि भन्ने गरिन्छ, उहाँको पछि धेरै मान्छे लागेका थिए। त्यो जमानामा कसैको पछि ठुलो भिड लाग्दाखेरि चाहिँ सबैको आँखा त्यहाँनिर पर्दथ्यो। पहिलो चाहिँ यहुदी धर्मगुरुको आँखा पर्दथ्यो, यसले केही बिगार गर्छ कि भनेर चनाखो भएर हेर्दथे। नभन्दै येशूको पछि पछि सेवा गर्नको लागि मान्छे खटाएका थिए। कारण त्यही नै हो। अर्को चाहिँ रोम सरकारलाई पनि निकै गाह्रो हुन्थ्यो, यसले कतै हाम्रो विरुद्धमा केही गर्छ कि भनेर त्यहाँ जासुसहरू खटाउने गरिन्थ्यो। तर पनि येशूलाई यो कुराले छोएन, किनकि उहाँ भिडलाई डोर्याउन आउनुभएको थियो। भिडबाटै उहाँले चेलाहरूलाई नियुक्त गर्नुभयो, भिडमै उहाँले अचम्म अचम्मको काम गर्नुभयो। तपाईँले यतिखेर जोड्नुपर्ने कुरो, म आफैलाई पनि प्रभुले लाखौँ करोडौँको भिडबाट चुन्नुभएको हो। हामीलाई यसरी चुन्नुभएको प्रभुले, किनकि उहाँ भिडमा डोर्याउनको लागि आउनुभयो। भिडमा यस कारणले पनि आउनुभयो कि मानिसहरूले उहाँलाई सजिलैसँग भेट्न सकुन्। भिडमा उपस्थित हुनुको कारण यही हो। वास्तवमा यसैको लागि नै उहाँ संसारमा स्वर्ग छोडेर आउनुभएको हो। यहाँ हामी पढ्दैछौँ येशू ख्रीष्टले कस्तो प्रकारको मानिसलाई भेट्नुभयो। यहाँ हामी देख्दैछौँ कि भिडले येशूलाई पछ्याएको, तर एकजना मात्रै हामी देख्दछौँ, उनले चाहिँ येशूलाई पछ्याएको देखिन्छ। भिडले सायद येशू ख्रीष्टको कुरा सुनेर एक प्रकारले मनोरञ्जन लिँदै थिए। हामीले अगाडिको भागमा पनि पढ्यौँ, उहाँको वचन सुनेपछि मानिसहरू छक्क परे भनेर लेखिएको छ। के चाहिँ गर्दो रहेछ यो मान्छेले भनेर चाहिँ उहाँलाई कता कता रमाइलोको लागि पनि पछ्याएको हुनुपर्दछ। तर वास्तविक हृदय लिएर पछ्याउने व्यक्तिको नाम यहाँ दिइएको छैन। उनको परिचय चाहिँ रोगको नामबाट दिइएको छ। त्यो व्यक्ति हो कुष्ठरोगी। यिनको परिचय नै कुष्ठरोगी, अर्को नाम दिइएको छैन। सायद मत्तीलाई यिनको नाम उति महत्त्वपूर्ण लागेन, यसै कारणले गर्दाखेरि यहाँ उल्लेख गरेनन्। कुष्ठरोगी कस्ता प्रकारका मानिस हुन् भन्ने कुरो म तपाईँलाई बताउँदै जाउँला। यिनी चाहिँ खुलेआम हिँड्न मिल्ने व्यक्ति होइनन्, धार्मिक हिसाबले अशुद्ध मानिस हुन्। किनकि कुष्ठरोग र रोगीको विषयमा एकदमै कडा नियम दिएको छ। विशेष गरी मोशाको व्यवस्था पढ्नुहोस्, म केही झलक मात्रै पढ्छु, सुन्नुहोस्। म पढ्दैछु लेबीको पुस्तक 13 अध्यायको 42 देखि तलका केही पदहरू। कुष्ठरोगीलाई कस्तो व्यवहार गरिन्थ्यो भन्ने कुरो यहाँ लेखिएको छ। त्यसको तालु अथवा कुष्ठरोगीको तालु अथवा निधार खुइलेकोमा रातो रातो परेको सेतो खटेरा भए त्यो तालु अथवा निधारबाट फुटेर निस्केको सरुवा रोग हो। पुजारीले त्यसलाई जाँच गरेर हेर्दा सरुवा रोगको जस्तै तालु अथवा निधार खुइलेको ठाउँमा सुन्निएर रातो रातो परेको सेतो खटेरा देखियो भने त्यो मानिस रोगी र अशुद्ध हो। कुष्ठ रोगीको सङ्केत। त्यसको टाउकोमा भएको खटेराको कारणले पुजारीले त्यसलाई अशुद्ध ठहराउनेछ। सरुवा रोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केश अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। यो कुष्ठरोगी यस्तो प्रकारको चाहिँ व्यवहार गर्नुपर्ने कुष्ठरोगी येशूलाई भेट्न आएका छन्। यसलाई अलिकति सुधारेर भन्छु म, त्यस्तो मानिसले पनि भेट्न सक्ने गरी येशू गालीलको डाँडाबाट तल ओर्लनु भयो। यहाँ जोड्नुपर्ने कुरो यही हो, येशू आउनुभयो। हेर्नुहोस् त, यो कुष्ठरोग र रोगीलाई चिन्ने तरिका, चिनाउने तरिका यहाँ दिइएको छ। कुष्ठरोगीलाई समाजमा अनुहार देखाउने ठाउँ थिएन, अनुमति थिएन, तर पनि त्यस्तो व्यक्तिले भेट्न मिल्ने गरी येशू उपलब्ध हुनुभयो। येशू कहाँ आएपछि यहाँ यस्तो लेखेको छ, उसले घुँडा टेक्यो। के हो घुँडा टेकेको अर्थ? घुँडा टेक्नुको अर्थ चाहिँ आराधना गर्नु हो। यसलाई शब्दको अर्थ केलाउनुहुन्छ भने चाहिँ त्यो व्यक्ति येशूको सामुन्ने गएर चाहिँ लम्पसार भयो, भुइँतिर पस्रियो भन्नुपर्ने हुन्छ हामीले। यिनले येशूलाई प्रभुको रूपमा चिने र आराधना गरे। कुष्ठरोगी, घिनलाग्दो मानिस, तर पनि येशूको उपस्थितिमा उनी जाँदछन् र उनले ठम्म्याएर पुकार्दछन्। यहाँ लेखिएको छ, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। यो प्रार्थना हो। अगाडि चाहिँ उनले आराधना गरे, किनकि येशूको अगाडि उनी लम्पसर परे। त्यसपछि उनले प्रार्थना गरे। यिनले आराधनासँगै प्रार्थना पनि गरे, प्रभु भनेर पुकारे, अर्थात् येशूलाई एकदमै ठम्म्याएर पुकारे। भिडलाई मतलब थिएन, भिड त उहाँको अगाडि पछाडि खल्याङ मल्याङ हो हल्ला गर्ने एउटा भिड नै हो। तर भिडबाट एकजना, त्यो पनि आशा नै नगरेको व्यक्ति आएर चाहिँ उहाँलाई प्रभु भनेर पुकार्दैछन्। अनि भन्छन् उनले, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उनले भनेनन्, प्रभु मलाई निको पार्नुहोस्। येशू ख्रीष्टको इच्छा उनले मागे। प्रिय मित्रहरू, येशू कहाँ हुनुहुन्छ अहिले? धेरैपल्ट क्रिस्चियनहरूले सोच्ने गर्दछन् येशू निकै टाढा हुनुहुन्छ, उहाँलाई खोज्न जानुपर्ने हुन्छ। म आज तपाईँलाई भन्छु, येशूलाई चाहिँ 9 डाँडा काटेर खोज्नुपर्ने देउता जस्तो नसम्झनुहोस्, वा 7 भन्ज्याङ वा 7 समुद्र पारी नागेर चाहिँ खोज्नुपर्ने अनि भेट्टाउनु पर्ने कुनै त्यस्तो भगवान नसम्झनुहोस्। उहाँ स्वयं हाम्रो बिचमा आउनुभएको छ। त्यसैको लागि नै उहाँले स्वर्गलाई छोडेर संसारमा आउनुभयो। कुष्ठरोगी को हो आजको सन्दर्भमा हामीले भन्नुपर्दाखेरि यो कुष्ठरोगी र हामीमा खासै केही फरक छैन। आज हामीले कुष्ठरोगीको ठाउँमा आफूलाई राखेर हेर्नु परेको छ।
पापको कारण हामी पनि परमेश्वरको उपस्थितिमा जान नसक्ने एउटा घृणित पापी भएका थियौँ। हामी पापमा फसेर मरेको बेला उद्धार गर्नलाई येशू संसारमा आउनुभयो। हामीले पढ्नुपर्ने हुन्छ केही पदहरू, तपाईँले टिप्पणी गरेर राख्नुहोस्। केही एउटा चाहिँ तपाईँले पढ्नु पर्दछ रोमी 5 अध्याय, अर्को चाहिँ तपाईँले पढ्नुपर्ने खण्ड रहेको छ एफिसी 2 अध्यायको 1 देखि 5। म एउटा मात्रै पद पढ्छु, एफिसी 2 अध्यायको 5 पद मात्रै। यहाँ लेखिएको छ, पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। हामी कस्ता थियौँ, धेरैपल्ट बिर्सन्छौँ। हामीले सम्झनु पर्ने हुन्छ, म पनि कुष्ठरोगी जस्तै परमेश्वरको उपस्थितिमा जान नसक्ने व्यक्ति थिएँ, तर उहाँ आफै म कहाँ आउनुभयो र मलाई उहाँ कहाँ डोर्याउनु भयो। त्यसो त येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। कहिलेकाहीँ क्रिस्चियनहरूले येशूलाई बडो अप्ठ्यारो ठाउँहरूमा खोज्ने गर्दछन्। कतिपटक यसरी पनि सोच्दछौँ हामीहरू, येशू भनेको हामीले यसो खोजेर भेटाएको धामी जस्तो वा लाग्ने खालको चाहिँ झाँक्री जस्तो वा डाक्टर जस्तो वा हामीले जस्तो खोजेको थियौँ त्यस्तै भेटाइएको व्यक्ति भनेर पनि कतिपल्ट हामी येशूलाई सोच्ने गर्दछौँ। येशूलाई हामीले खोजेर भेटाएको प्रभु उहाँ हुनुहुन्न। हामी त उहाँलाई खोज्न नजान्ने मानिस थियौँ। पापको कारणले गर्दाखेरि उहाँलाई खोज्न नजान्ने, खोज्नुपर्छ भन्ने सोच नभएका मानिसहरू हौँ। तर उहाँ आफै हामीलाई खोज्दै खोज्दै आउनुभयो र उहाँले भेट्टाउनु पनि भयो। कुष्ठरोगीलाई प्रभुले गर्नुभएको त्यही नै हो भने हामीलाई पनि प्रभुले त्यही नै गर्नुभएको छ। उहाँ हामीले खोज्नुपर्ने प्रभु होइन, बरु उहाँले हामीलाई खोज्नु भएको छ। येशू ख्रीष्टमा भएको विशेषता नै यही हो, खोजेर उहाँ भेटाइनु भएको प्रभु होइन, उहाँ आफैले हामीलाई खोजेर भेटाउनु भयो। त्यति मात्र होइन, हामी क्रिसमसको बेला मात्रै सम्झन्छौँ, त्यो शब्द उच्चारण गर्दछौँ, त्यो इमानुएल। के हो इमानुएलको अर्थ? परमेश्वर हामीसँग। येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि परमेश्वरको उपस्थिति हुन्थ्यो, तर ठाउँ विशेषमा हुन्थ्यो, भेट्न जानु पर्थ्यो। तर जब येशू ख्रीष्ट संसारमा आउनुभयो तब हाम्रै बिचमा वास गर्नुभयो। त्यसै कारणले हामी इमानुएल भन्दछौँ। याद गर्नुहोस्, उद्धारकर्ता येशू ख्रीष्ट हामीलाई बचाउनको लागि हामी कहाँ आउनुभयो। जब हामी यो कुरा थाहा पाउँदछौँ, त्यसपछि दोस्रो कुरा हामी हेर्दछौँ, त्यो पापीलाई उहाँले स्वीकार्नुहुन्छ। 3 पदलाई एकछिन ध्यान दिउँ। आफूले सजिलैसँग परमेश्वरबाट कृपा पाउँछु भन्ने कुरामा कुष्ठरोगीलाई शङ्का थियो, किनकि आफू श्रापित हो भन्ने कुरो उनी जान्दथे। येशू कहाँ जाँदाखेरि उहाँले स्वीकार्नु होला कि नहोला भन्ने कुरामा उनलाई एक प्रकारको दुविधा थियो। त्यसै कारणले गर्दाखेरि बडो नम्र भएर तपाईँले चाहनुभएको खण्डमा मलाई निको पार्न सक्नुहुन्छ भनेर चाहिँ उनले येशूको इच्छालाई खोज्दछन्। याद गर्नुहोस्, परमेश्वरको इच्छा खोज्नेले उहाँको इच्छा प्राप्त गर्दछ भन्ने सिद्धान्त यहाँनिर छ। त्यस कारणले गर्दाखेरि हामी उहाँको इच्छालाई खोज्नुपर्ने मानिस हौँ। कतिपल्ट हामी खोज्दैनौँ, हाम्रो आफ्नै इच्छालाई अगाडि बढाउँदछौँ। उहाँको इच्छा भन्दा हाम्रो इच्छा हाबी हुन्छ। याद गर्नुहोस्, परमेश्वरको इच्छा जहिले पनि मानिसको इच्छाभन्दा कैयौँ गुणा उत्तम हुन्छ। कुष्ठरोगीले येशू ख्रीष्टको इच्छा खोजे निको हुनको लागि, त्यस कारणले गर्दाखेरि उनलाई त्यहाँ प्रभुले जवाफ दिनुभएको छ। जवाफमा तपाईँ देख्नुहुन्छ उहाँले अनुग्रह दिनुभएको छ पहिलो कुरो, त्यसपछि कृपा देखाउनु भएको छ। उनले चाहेको भन्दा, उनले खोजेको भन्दा अझ बढी थोक येशूले दिनुभयो। यहाँ हामी पढ्दछौँ, रोगीमाथि येशूले सबभन्दा पहिले चाहिँ हात पसार्नुभयो। यो चाहिँ छुटकाराको हात हो, बचाउने हात हो। हामी पढ्दछौँ यशैया 50:2 र 59 अध्यायको 1 पदमा त्यहाँ यस्तो लेखिएको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। उहाँले हात पसार्नु भएपछि गर्नुभएको अर्को बडो महत्त्वपूर्ण काम चाहिँ छुनुभयो कुष्ठरोगीलाई। कुष्ठरोगलाई मानिसले निको पार्न नसक्ने रोग सम्झन्थे। येशूको पालामा त कुष्ठरोगीको लागि थुप्रै नियमहरू बनाइ भ्याएको थियो। मानिस अशुद्ध हुने 61वटा त्यस्ता नियमहरूको चाहिँ सूची बनाएको थियो। ती सूचीमा कुष्ठरोगको विषयमा चाहिँ यो गम्भीर भनेर, दोस्रो गम्भीर अशुद्ध हुने एउटा रोग भनेर छुट्याइएको थियो। कुष्ठरोगीको अवस्था एकदमै नाजुक थियो। शारीरिक हिसाबले हेर्नु हो भने उनीहरूको मुहार पुरै बिग्रेको हुँदथ्यो। त्यसै कारणले गर्दाखेरि मानिसहरूले हेर्दाखेरि डराउँथे अनि उनीहरूलाई चाहिँ अनुहार छोप्न लगाइन्थ्यो। त्यसपछि उनीहरूको शरीर कुहेर चाहिँ झर्दथ्यो, शरीरको अङ्गहरू। कतिजना चाहिँ हात बिना त्यतिकै ठम ठम हिँडिरहेको पनि देख्दथे अनि मानिसहरू डराउँथे, तिनीहरूको शरीर अङ्गभङ्ग हुँदथ्यो। कुष्ठरोगीलाई त्यो बेलामा यसो भनिन्थ्यो कि जिउँदो देखे पनि यो चाहिँ मरेको हो। यसकारण तिनीहरूलाई गाउँ समाजमा बस्न दिइँदैन थियो। छेउछाउमा हिँडडुल गर्नको लागि अनुमति थिएन। मानिसहरूले छेउमा नआओस् भन्नको लागि ढुङ्गाले हानेर खेद्दथे, डाँडा पारी एक्लासमा राखिन्थ्यो। त्यसो त अघि नै पढिहाल्यौँ हामीले व्यवस्थाको पुस्तकमा कि यिनीहरूलाई चाहिँ बाहिरै पठाउनुपर्छ, समाजमा राख्नु हुँदैन। नेपालमा पनि अवस्था त्यस्तै थियो प्रिय मित्रहरू, धेरै पहिलोको कुरो होइन, आजभन्दा लगभग 60 वा 50 वर्ष अगाडि यस्तै किसिमको चाहिँ सोच थियो कि यो चाहिँ महारोग हो, डरलाग्दो रोग हो, भगवान अथवा ईश्वरले नै त्यसलाई श्राप दिएको कारणले गर्दाखेरि यिनीहरूलाई हामीले केही पनि गर्न सक्दैन भनेर कतिपल्ट चाहिँ यिनीहरूलाई दुर्व्यवहार गरेको हामीले सुनेका छौँ। येशू ख्रीष्ट कहाँ यस्तो मानिस आएको छ र येशू आफैले पनि यस्तो व्यक्तिलाई छुनु भएको छ। हतपत मानिस छेउमा जान चाहँदैनन्, तर येशू ख्रीष्टले छुनु भएको छ। यो त्यो बेलाको सन्दर्भमा भन्नुहुन्छ भने सामाजिक हिसाबले येशू एकदमै विद्रोही हुनुहुन्थ्यो, किनकि व्यवस्थाले भनेअनुसार चाहिँ छुनु हुँदैन थियो। छोएको खण्डमा छुने व्यक्ति आफै अशुद्ध हुँदथ्यो। तर येशूलाई यो कुरो, यो नियम लागू हुँदैन, किनकि येशू स्वयं अन्तिम र उत्तम व्यवस्था हुनुहुन्छ। त्यसै कारणले उहाँले छुनुभयो र उहाँको छुवाईद्वारा चङ्गाई आएको छ। कस्तो प्रकारको छुवाई हो येशूको? चाहिँ जीवन दिने छुवाई। त्यसै कारणले अचेल हामी प्रार्थना गर्दाखेरि, बिरामीलाई प्रार्थना गर्दाखेरि भन्छौँ, प्रभु तपाईँले छुनुहोस्। कारण यही हो कि उहाँले छुनु हुँदाखेरि निको हुँदछ। त्यसै गरी तपाईँले बाइबलभरि नै हेर्नुहोस्, प्रभुले छुनुभएका घटनाहरू जहाँ जहाँ उहाँले छुनु भएको छ त्यहाँ चङ्गाई भएका, त्यहाँ उदेकका काम भएका घटनाहरू पाउनुहुन्छ। यहाँ त परमेश्वरले यसरी भनौँ, येशू ख्रीष्टले यस्तो प्रकारको स्पर्श दिनुभएको छ। त्यो स्पर्श सायद यसरी भन्नुपर्ने हुन्छ, आमाले चाहिँ बच्चालाई छोएको जस्तो वा बाउको चाहिँ प्यारो चाहिँ एउटा स्पर्श जस्तो लाग्छ। ख्रीष्ट येशूको यो स्पर्शले चङ्गाई ल्याएको छ। यो स्पर्शले चङ्गाई मात्र होइन, मृतकलाई जीवन दिएको छ। उहाँले छुनु मात्रै भएन, त्यसपछि बोल्नु पनि भयो। के भन्नुभयो उहाँले? यहाँ लेखिएको छ, म इच्छा गर्छु तिमी निको भइजाओ। अनि हामी पढ्दछौँ कि कुष्ठरोग निको भइहाल्यो। त कुष्ठरोगी निको हुनु भनेको मरेको मानिस जीवित हुनु सरह हो। यस मानेमा यहाँ नयाँ सृष्टि भएको छ। सृष्टिको अर्थ चाहिँ बनाउनु होइन। बाइबलले बताउने सृष्टिको अर्थ जुन कुरो अस्तित्वमा थिएन त्यसलाई अस्तित्वमा ल्याउनु हो सृष्टि। विज्ञानले चाहिँ सृष्टि गर्दैन। विज्ञानले त एक मुठी माटो पनि बनाउन सक्दैन। विज्ञानले गर्ने भनेको चाहिँ सृष्टिमा जे छ त्यसलाई अनुसन्धान गर्ने हो, त्यसलाई चाहिँ अध्ययन गर्ने हो, यसमा यो रहेछ त्यो रहेछ भनेर छुट्याउने हो, आविष्कार गर्ने हो। सृष्टि त्यो होइन। सृष्टि चाहिँ जुन कुरो अस्तित्वमा थिएन त्यसलाई अस्तित्वमा ल्याउनु। पुरानो करार उत्पत्तिको पुस्तक पढ्नुहोस् तपाईँले। जब उहाँले यस्तो होस् भन्नुभयो तब त्यहाँनिर चाहिँ ठ्याक ठ्याक हुन आएको छ। त्यसै कारणले पनि हामी हिब्रूको पत्र 11 अध्यायमा पढ्दछौँ, उहाँले आफ्नो वचनबाट संसारलाई सृष्टि गर्नुभयो। यहाँ सृष्टिको काम गर्नुभएको छ येशू ख्रीष्टले। अब हामी भन्न सक्छौँ उहाँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। यहाँ अचम्मको कामबाट उहाँले देखाउनु भएको कुरा यही नै हो। कुष्ठरोगीलाई छोएर उहाँले नयाँ सृजना गर्नुभएको छ। थाहा छैन यहाँ भेटिएको कुष्ठरोगीको शारीरिक अवस्था कस्तो खालको चाहिँ दर्दनाक थियो, हामी जान्दैनौँ। तर मलाई लाग्दछ येशू ख्रीष्टको त्यो छुवाई पाएपछि त्यो मानिसको शरीरमा पुरै परिवर्तन आयो। अघिसम्म जुन कुरा थिएन उसको शरीरमा त्यो आयो। नयाँ छाला पायो, नयाँ मांसपेशी, नयाँ हड्डी, उसको चाहिँ शरीरमा जुन जुन प्रकारको प्रणालीहरू हुँदछन् सबै कुरो नौलो भएको म परिकल्पना गर्दछु। सृष्टि यो हो। नेपालमा पनि आजभन्दा लगभग 60 वर्ष अघि को रोग लागेका मानिसहरूलाई अघि हामीले चर्चा गरे जस्तै दुर्व्यवहार गरिन्थ्यो। यसको उपचारै छैन, यो त महारोग हो, भगवान्ले नै दण्ड दिएको कारणले गर्दाखेरि यसलाई हामी केही पनि गर्न सक्दैनौँ भनेर त्यत्तिकै निस मारेर छोडिदिन्थे र मान्छेहरू पन्छन्थे, यिनीहरूलाई हामीले केही पनि गर्नु पर्दैन, गरेर फाइदा पनि छैन भनेर चाहिँ जिम्मेवारीबाट पन्छन्थे। तर खुसीको कुरो, क्रिस्चियनहरूले 1957मा लेप्रोसी मिसन नेपालमा सुरु गरे। हिसाब गर्नुहोस् कति वर्ष अगाडिको कुरा हो यो। ललितपुरको लेले भन्ने ठाउँमा एउटा सेवा केन्द्र खोले। यसलाई अस्पताल भन्न त्यति मलाई मन लाग्दैन, किनकि खालि उपचार गर्ने मात्र होइन, त्यहाँ उपचारको साथमा सेवा पनि दिँदछन्। सेवा चाहिँ त्यहाँ उनीहरूलाई उत्थान गर्ने, निको भएपछि पनि कसरी पुनर्स्थापित हुने भन्ने कुराहरू सिकाइन्छ, उपलब्ध गराइन्छ। तपाईँलाई थाहा छ 2010मा नेपालबाट कुष्ठरोग उन्मूलन भयो भनेर घोषणा गरियो। यसमा क्रिस्चियनहरूको हात छ। त्यो अस्पताल वा सेवा केन्द्र खोल्नुमा यो खण्डले ठुलो भूमिका खेलेको छ कि क्रिस्चियनहरूलाई चाहिँ कुष्ठरोगीको सेवा गर्नको लागि प्रेरणा दियो यो खण्डले। प्रिय मित्रहरू, येशू ख्रीष्टले यस्तो अप्ठ्यारो मानिसको सेवा गर्नुभयो। हाम्रो अगाडि पनि सेवा गर्नको लागि चुनौती छ। हामी यस्तो देशमा छौँ जहाँ सेवालाई स्थान दिइँदैन। सेवा भनेको चाहिँ त्यति महत्त्वपूर्ण कुरा होइन। कसैले सेवा गर्छ भने सेवा गर्नु चाहिँ उसको धर्म वा कर्म हो भनेर बुझ्ने। कसैले कसैको चाहिँ सेवा गर्दैछ भने सेवा पाउनेले पनि भन्दछन् मेरो त कर्मै सेवा पाउने हो। त्यस कारणले गर्दाखेरि यहाँ सेवाको खास कदर हुँदैन। तर येशूले यहाँ सेवाको उत्तम उदाहरण छोड्नु भएको छ। यो वचन सुन्दै गर्दा तपाईँलाई के लाग्छ? येशू ख्रीष्ट को हुनुहुन्छ तपाईँको लागि? को हुनुहुन्छ?
तपाईँलाई लाग्न सक्छ के अहिले पनि येशू ख्रीष्टले यस्तै यस्तै काम गर्न सक्नुहुन्छ त? म भन्छु अवश्य सक्नुहुन्छ। हामीलाई यो वचनको खण्डबाट प्रभुले भन्दै हुनुहुन्छ स्पष्टसँग, तिमीहरूको पाप जतिसुकै डरलाग्दो र घिनलाग्दो गम्भीर भए पनि म निको पार्नेछु। यति हो कि हामी उहाँ कहाँ जानुपर्ने हुन्छ। येशूले हामीलाई घृणा गर्नुहुन्न। तपाईँको पाप मात्र हिजो मात्रै गर्नुभएको रहेछ भने पनि त्यो पापलाई देखेर उहाँ नाक थुन्नुहुन्न। तँ त पापी होस्, तेरो पाप क्षमै हुँदैन भनेर उहाँले तपाईँलाई इन्कार गर्नुहुन्न। तर समस्या हामीसँग छ कि हामी उहाँ कहाँ जान चाहँदैनौँ। हामीलाई लाग्दछ कि प्रभुले सायद मेरो यतिको डरलाग्दो पापलाई क्षमा गर्न सक्नुहुन्न। त्यही बेला शैतान बोल्न सक्छ, हो तेरो पाप एकदमै डरलाग्दो छ, प्रभुले क्षमा गर्न सक्नुहुन्न। त्यो बेलामा शैतानको आवाज ठुलो भएको कारणले गर्दाखेरि प्रभुको आवाज जुन चाहिँ तपाईँलाई भन्दै हुनुहुन्छ, छोरा वा छोरी म कहाँ आओ, त्यो आवाज तपाईँले सुन्न सक्नुहुन्न, भ्याउनुहुन्न। याद गर्नुहोस्, येशूले हामीलाई घृणा गर्नुहुन्न। उहाँले कहिले पनि तिमी मेरो छेउमा नआऊ भन्नुहुन्न। बरु हामी उहाँ कहाँ जान्छौँ र प्रभु तपाईँको इच्छा के छ सो देखाउनुहोस् भन्ने खण्डमा उहाँले भन्नुहुन्छ, तिम्रो पाप क्षमा गर्छु। वास्तवमा यो क्षमा गर्नु, पाप क्षमा गर्नु र रोग निको हुनु लगभग उस्तै उस्तै हो। निको भन्दाखेरि हामी शरीरको रोगलाई मात्रै सम्झन्छौँ। वास्तवमा रोगभन्दा पनि, शरीरको रोगभन्दा पनि अझ गम्भीर रोग चाहिँ पाप हो। त्यो विषयमा म एकछिनपछि तपाईँलाई बताउँछु। प्रिय मित्रहरू, तपाईँ साँच्चै आफ्नो पापबाट निको हुन चाहनुहुन्छ भने येशू तपाईँ कहाँ आइसक्नु भएको छ। आलटाल गरेर नबस्नुहोस्। उहाँले कतै मलाई निको नपार्नुहोला कि, उहाँले मलाई छेउमै ढिम्किन दिनुहुन्न कि भन्ने डर वा शङ्का तपाईँले नराख्नुहोस्। केवल येशू कहाँ जानुहोस्। तपाईँका यो कुष्ठ रोग जस्तै झल्को दिने पाप हुनसक्छ, तपाईँको पीडा हुनसक्छ, तपाईँका दुःखहरू, अभावहरू जे छन् ती येशू कहाँ लानुहोस्। उहाँ तपाईँलाई भन्न चाहनुहुन्छ, यी सबै कुरा ठिक भइजानेछ। र भन्नुहोस् तपाईँले, तपाईँको इच्छा भए मेरो परिस्थिति सबै ठिक हुनेछ। येशूसँग वार्तालाप गर्नुहोस्। त्यसको जवाफमा येशूले पनि भन्नुहुनेछ, हो अवश्य सबै ठिक हुनेछ, सबै हटिजानेछ। र आज्ञा गर्नुहुनेछ, तिम्रा सबै कुष्ठ रोग रूपी समस्याहरू ठिक होइजा। येशूको आवाज हामीले सुन्नै पर्दछ। त्यो आवाज उहाँले हामीलाई दिँदै हुनुहुन्छ। हामीले हेर्दैछौँ येशू नै प्रभु हुनुहुन्छ। तेस्रो कुरोबाट हामी येशू नै प्रभु हुनुहुन्छ भनेर यो खण्डबाट अझै प्रमाणित गर्नेछौँ। हामी अब हेर्दछौँ परमेश्वरसँग सम्बन्ध राख्नको लागि येशूले बाटो खोलिदिनु भएको छ। अघि कुरो म दोहोऱ्याउँछु, त येशूको पालामा कसैलाई चाहिँ रोग लाग्नु भनेको परमेश्वरको श्राप परेको सम्झन्थे र तिनीहरूलाई मन्दिर वा कुनै प्रकारको धार्मिक स्थलहरूमा प्रवेश गर्न दिइँदैन थियो। त्यो पनि रोग अनुसारको हुँदथ्यो। त्यस्ता मानिसहरूले परमेश्वरसँग सम्बन्ध राख्न पाउँदैन थिए, भन्दथे यी श्रापित मानिसहरू हुन्, यिनीहरूलाई परमेश्वरले मन पराउनुहुन्न। त्यो किसिमको चाहिँ एउटा अवधारणाको विकास भइसकेको थियो। तर याद गर्नुहोस्, त्यस्ता मानिसहरूले भेट्न सक्ने गरी येशू उपस्थित हुनुभएको छ। तपाईँले यतिखेर ती मानिसको ठाउँमा आफूलाई राख्नुहोस्। प्रभुले तपाईँलाई नै किन चुन्नुभयो? किन तपाईँभन्दा उत्तम खानदानका, उत्तम क्षमता भएका, योग्यता भएकोलाई किन चुन्नु भएन? कहिलेकाहीँ सोच्ने गर्नुहोस् तपाईँले, तपाईँलाई नै किन चुन्नुभयो उहाँले? विशेष कारण छ।
येशूले यहाँ चङ्गाई गर्नुभयो। चङ्गाईका धेरै आयामहरू छन्। आज म दुईटा मात्रै बताउँछु यो खण्डको आधारमा। एउटा चाहिँ साँच्चै शारीरिक चङ्गाई थियो भने अर्को चाहिँ धार्मिक शुद्धिकरण। शरीरको चङ्गाई सँगसँगै धार्मिक शुद्धिकरणले चाहिँ आराधनाको लागि बाटो खोल्दथ्यो। तैपनि चङ्गाईलाई ठुलो विषय नबनाउनको लागि येशूले चेतावनी दिँदै भन्नुभयो, कसैलाई नभन्नु। किन यस्तो आज्ञा दिनुभयो? के आश्चर्य कर्मलाई येशूले लुकाउन चाहनुभएको हो त? अवश्य पनि हो भन्ने मलाई लाग्दछ। किनभने कुष्ठरोगभन्दा पनि अझ डरलाग्दो रोग उहाँले निको पार्नु बाँकी नै थियो। त्यो रोग चाहिँ पाप हो। यो कुष्ठरोगको माध्यमबाट मानिसहरूलाई उहाँले बुझाउन खोज्दै हुनुहुन्थ्यो, वास्तवमा तिमीहरूको पाप चाहिँ अझ यो कुष्ठरोगभन्दा डरलाग्दो छ। जसरी मैले कुष्ठरोगलाई निको पारेँ, ठिक पारेँ, त्यसरी नै तिमीहरूको पाप जतिसुकै डरलाग्दो भए पनि म ठिक पार्न सक्छु भन्ने कुराको घोषणा हो यो। त्यसै कारण हामी यशैया 1 अध्यायमा पढ्दछौँ, यशैया 1:18, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। परमेश्वरले भन्दै हुनुहुन्छ, कसलाई? पापी मानिसलाई आओ भन्दै हुनुहुन्छ। किनकि उहाँ त्यस्तो ठाउँमा आइसक्नु भएको छ जहाँ मानिसहरू सहिलैसँग गएर भेट्न सक्दछन्। अनि भन्नुहुन्छ, तिमीहरूको पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। हेर्दाखेरि पाप चाहिँ रङ्गी चङ्गी बडो राम्रो देखिने, पाप रहर लाग्दो हुन्छ वास्तवमा भन्ने हो भने। तर ती पापहरूलाई उहाँले धोएर हिउँ जस्तै सेतो पार्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। यहाँ पनि वास्तवमा प्रभुले त्यही भन्दै हुनुहुन्छ, तिमीहरूको पाप जस्तो सुकै भए पनि म क्षमा गरेर ठिक पार्नेछु। र क्षमा दिनको लागि उहाँले गर्नुपर्ने बडो महत्त्वपूर्ण एउटा काम थियो, त्यो क्रुसको मृत्यु। क्रुसको मृत्युबाट उहाँले पापको मोल तिर्नु थियो र हामीलाई सम्पूर्ण पापबाट छुटकारा दिनु थियो। त्यो कुरा अझै बाँकी नै थियो उहाँले गर्नु। त्यो समय नआउन्जेल उहाँले यति मात्र सङ्केत दिनुभएको छ कि जसरी मैले कुष्ठ रोगलाई निको पारेँ, तिमीहरूको पापलाई पनि अझै निको पार्न बाँकी छ, म निको पार्नेछु। उहाँले वास्तवमा गर्नुभएको घोषणा यही नै हो। यो कसैलाई नभन्नु भनेर आज्ञा दिनुको अर्को कारण पनि छ। येशूले निको पार्नुभएको हो भन्ने कुरा थाहा पाएको खण्डमा सायद कुष्ठ रोगीलाई पुजारीले प्रमाणपत्र दिने थिएन। प्रमाणपत्र नदिएको खण्डमा त्यो निको भएको व्यक्ति समाजमा हेलमेल गर्न सक्दैन थिए, कसैले पनि स्वीकार गर्दैन थिए। त्यसै कारणले गर्दाखेरि बडो हतारसँग प्रभुले भन्नुभयो, जाओ, आज्ञा एकदमै स्पष्ट आज्ञा छ, जाओ र आफूलाई पुजारी कहाँ देखाओ। यो घटना कहाँ भएको तपाईँलाई थाहा छ? यो घटना चाहिँ गालिल भन्ने ठाउँमा भएको हो, त्यही डाँडाको वरिपरि भएको हो। मन्दिरमा जानु पर्यो पुजारीलाई भेट्नको लागि। मन्दिर छ यरुसलेममा। अहिले जुन घटना घटेको छ यो उत्तरमा छ। उत्तरदेखि दक्षिण लामो समय यात्रा गरेर जानु पर्दथ्यो। प्रभुले यिनलाई अराउनु भयो, जाओ त्यो ठाउँमा गएर आफूलाई प्रस्तुत गर पुजारीको सामु र पुजारीले तिमी निर्दोष छौ भनेर घोषणा गरोस्। त्यति मात्र होइन, प्रभुले भन्नुभयो मोशाले आज्ञा गरेको भेटी चढाओ। येशूको चङ्गाई आराधनामा केन्द्रित थियो प्रिय मित्रहरू, आराधनासँग सम्बन्धित थियो। उहाँले चङ्गाई गर्नुको उद्देश्य नै आराधनामा डोर्याउनु हो। तर आराधनाको लागि मन्दिरभित्र प्रवेश गर्न मिल्ने कि नमिल्ने भन्ने कुराको अन्तिम निर्णय चाहिँ पुजारीले दिनुपर्थ्यो। त्यसै कारण गर्दाखेरि पुजारी कहाँ जाऊ भन्नुभयो। चङ्गाई पाएको कुष्ठरोगीले गर्नुपर्ने एउटा बडो महत्त्वपूर्ण काम थियो, त्यो हो मोशाले अराए अनुसारको भेटी चढाउनु।
उनी शुद्ध भएका थिए। शुद्ध भएको कारणले गर्दाखेरि परमेश्वरको भवनमा प्रवेश गर्न सक्दथे। येशूले गर्नुभएको काम त्यो हो, तर पनि त्यहाँ यस्तो प्रकारको नियम थियो, पुजारीले उनलाई चाहिँ समर्थन गरेको हुनुपर्दथ्यो। भेटी चढाउनु चाहिँ आराधनाको एउटा मुख्य भाग हो। प्रस्थान 34:20 के लेखेको छ सुन्नुहोस् त। लेखिएको छ, मेरो सामुन्ने कोही पनि रित्तै देख नपरोस्। यो कुष्ठरोगीको पुरै जीवन फेरिएको छ। यिनी चाहिँ आराधक भएको छ। म फेरि दोहोऱ्याउँछु, कुष्ठरोगी आराधकमा परिणत भएको छ, आराधना गर्ने एउटा भक्तमा परिणत भएको छ। हिजोको दिनमा यिनी घिनलाग्दा थिए, समाजमा मात्र होइन, आफैप्रति आफैले नै सराप्नु पर्ने। जब कहीँ जानु पर्दथ्यो, मानिस देख्ने बित्तिकै उनले आफूलाई सरापेर भन्नु पर्थ्यो, अशुद्ध अशुद्ध। हामी कहिलेकाहीँ आफैले आफूलाई सराप्ने गर्दछौँ। हो, यी चाहिँ आफैले आफैलाई सराप्ने मानिस हुन्, तर यिनको अवस्था अहिले परिवर्तन भएको छ। त्यो हो अब चाहिँ शुद्ध, किनकि परमेश्वरले, प्रभु यीशुले यिनलाई शुद्ध पार्नुभयो, यिनलाई एउटा आराधक बनाउनु भयो। याद गर्नुहोस्, आराधकहरू चाहिँ बाइबल स्कुलले बनाउँदैन, पास्टरले बनाउने पनि होइन रहेछ, येशूले नै बनाउनु पर्दछ। यो कुष्ठरोगीलाई प्रभुले आराधक बनाउनु भयो, भेटी चढाउन सक्ने, परमेश्वरसँग नजिकको सम्बन्ध गाँस्न सक्ने बनाउनु भयो। प्रिय मित्रहरू, हामीमध्ये धेरैले शारीरिक रोगबाट चङ्गाई पाएका छौँ। कतिपय यस्तो अवस्था पनि देखेको छु मैले, चङ्गाई भएपछि विश्वासीलाई लाग्दो रहेछ मैले प्रभुबाट पाउने यति नै हो भनेर कता कता चित्त बुझाएको जस्तो वा त्यसैमा चाहिँ अल्मलिरहेको पनि देखेको छु मैले। जे होस्, चङ्गाई भएको कारणले गर्दा चर्चमा आउँछन् अनि यहाँको गतिविधिमा यसो घुलमिल हुँदछन्, राम्रै हो। तर प्रभुले तपाईँलाई त्यतिमै रमाएर बस्नको लागि चुन्नु भएको होइन, तपाईँलाई उहाँले आराधक बनाउन चाहनुहुन्छ। कति त चङ्गाई पाएपछि हराएको पनि पायौँ हामीले, निको भइहाल्यो किन चर्च जाने भन्ने पनि कैयौँ हुँदछन्। तिनीहरू चर्च धाउन अल्छी मान्दछन्, बिस्तारै बिस्तारै तिनीहरूले येशूलाई नै बिर्सिदिन्छन्। यसलाई भनिन्छ खोलो तर्यो लौरो बिर्सियो। जिन्दगीमा तर्नुपर्ने खोला एउटा मात्र हुँदैन, अर्को झन् डरलाग्दो खोलो बाँकी नै छ भन्ने कुरो पनि हामीले कहिल्यै बिर्सनु हुँदैन। लौरो फालेको रहेछ भने अगाडिको त्यो खोला तर्ने बेलामा पहिलो कुरा त ऊ तर्न सक्दैन, तरेछ भने पनि ऊ बगाउन सक्छ। तपाईँले शारीरिक चङ्गाई पाउनु भएको छ भने याद गर्नुहोस्, यो तपाईँको जीवनमा परमेश्वरले सुरुवात गर्नुभएको असल कुरा हो। यसरी भन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले असल कुराको लागि ढोका खोलिदिनु भएको छ र उहाँले अझै असल कुरो, झन् त्योभन्दा पनि उत्तम कुरो देखाउन बाँकी छ। त्यो कुराको सङ्केत हो यो। यसको लागि तपाईँले केही समय पर्खनु पर्ने हुन्छ। तपाईँको धैर्यता पनि चाहिन्छ, किनकि प्रभुले तपाईँ र मलाई कतिपल्ट चाहिँ हामीले सोचेको भन्दा नकारात्मक कुराबाट पनि तयार पार्नुहुन्छ। तर हामी प्रायः जसो चाहिँ मैले खोजेको जस्तो, मैले खोजेको समयमा, मैले भनेको जस्तो हुनुपर्छ भन्ने हाम्रो जिद्दी हुँदछ। प्रभुसँग हामीले जिद्दी गरेर हुँदैन, उहाँ उत्तम समय जान्नुहुन्छ, किनकि यहाँ लेखिएको छ, म इच्छा गर्छु तिमी निको होइजाऊ। त्यसो भन्नुहुने प्रभुले तपाईँलाई एकछिन पर्ख भन्नुहुन्छ भने तपाईँ र मेरो भलाइको लागि नै उहाँले भन्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ र मलाई उहाँले सच्चा आराधक बनाउन चाहनुहुन्छ। त्यो चङ्गाई पाएकाहरू अर्थात् पाप क्षमा पाएका मानिसहरू मात्र सच्चा आराधक हुँदछन्।